एकीकृत माओवादी अध्यक्ष दाहालले सरकारको काम गर्ने तरिका जन्मेदेखि नै सुस्त मात्रै भएको भन्दै सरकार नै सुस्त मनस्थिति जस्तो देखिएको बताउनुभयो। सरकारलाई साना साना निर्णय लिन समेत निकै गाह्रो भएको उहाँको भनाइ थियो। ध्यान दिनै पर्ने विषयलाई बेवास्ता गरेर सरकार ध्यान नदिए पनि हुने विषयमा लागेको दाहालको आरोप छ।
दीर्घकालीन बसोबास, किनकि धेरैको त अब घर पनि छैन, जमिन पनि छैन, पानी घटे पनि फर्किने ठाउँ पनि छैन। उनीहरूको चाहिँ पुनर्स्थापना, उनीहरूको चाहिँ व्यवस्थापनको चुनौती हाम्रो अगाडि आएको छ। अहिलेदेखि सरकारले मुख्य रूपमा र सबै पक्षबाट पहल भएन भने त्यसको चाहिँ दीर्घकालीन पुनर्स्थापनाको समस्या पनि गम्भीर हुनेवाला छ।
एकीकृत माओवादी संसदीय दलका नेता समेत रहनुभएका दाहालले प्राकृतिक विपदले देशका विभिन्न स्थानमा धनजनको ठूलो क्षति भइरहेकाले राष्ट्रिय विपद घोषणा गर्न सरकारसँग माग गर्नुभयो। सुनकोशीमा आएको पहिरो तथा सुर्खेत, बर्दिया, दाङ सहितका क्षेत्रमा आएको बाढी सामान्य नभएको उहाँको भनाइ थियो।
गएको 17 गते सुनकोशीमा बडो भयानक खालको पहिरो गएपछि त्यहाँ भएको ठुलो धनजनको क्षति अप्रत्याशित रूपमा जसरी भयो, त्यहाँबाट सुरु भएको प्राकृतिक विपदाको श्रृङ्खला देशैभरि फैलियो। पछिल्लो अविरल वर्षासँगै बाढीले निकै ठुलो क्षति देशका विभिन्न जिल्लाहरूमा भागमा पुर्याएको छ। यसमा सयौंको ज्यान गएको छ, सयौं बेपत्ता भएको स्थिति छ, हजारौं र लाखौं विस्थापित भएको स्थिति बनिएको छ, हजारौं हेक्टर जमिन बर्बाद भएको छ र यो एउटा गम्भीर राष्ट्रिय विपदाको रूपमा अहिले हामी त्यसको सामना गरिरहेको अवस्था छ।
एकीकृत माओवादी अध्यक्षले वर्तमान विपद सामान्य भइपरि आउने प्राकृतिक विपद नभएको भन्दै 2 र 4 दिनमा आफै ठिक हुन्छ भन्ने जस्तो गरी यस्तो विपदलाई हेरिनु नहुने धारणा राख्नुभयो। पहिलो संविधान सभा निर्वाचनपछि आफ्नो नेतृत्वमा सरकार बनेपछि कोशीमा बाढी आउँदा राष्ट्रिय विपद घोषणा गरेको स्मरण गर्दै उहाँले अहिलेको विपद त्यसबेलाको भन्दा कैयौँ गुणा भयानक भएको बताउनुभयो। सरकार निरीह, योजनाविहीन र दर्शक जस्तो मात्र भइरहेको दाहालको आरोप छ। जोखिमपूर्ण स्थानमा बसोबास गर्ने मानिसलाई सुरक्षित ठाउँमा बसोबासको दीर्घकालीन योजना राज्यले ल्याउनु पर्ने दाहालको सुझाव छ।